एकदम टेस्टी छ।
Hello guys.
नचलाउनु भएपछि होइन त।
त्यस्तै हुन्छ हो।
Hello guys.
मलाई पहिला पहिला
हामी कहाँ जाँदैछौँ?
हामी बहिनीलाई हामीले काठमाडौँ मल धरहरा घुमाउने भनेको, आज धरहरा भ्याएन, अब सिभिल मलतिरै बहिनीलाई।
बहिनीको नाम के हो? पूजिता हो?
होइन।
फर्स्ट टाइम काठमाडौँ आएको अनि त्यही भएर।
के
फर्स्ट टाइम त होइन, तिनचोटि भइसक्यो तेरो। Her name is Karachi.
बाहिर निस्केको होइन बाइकमा।
किन?
अब त्यो के अरे नारायणहिटीको त्यो दरबारमा पुग्यो भने त्यो ओह्राबाट उता माथि गएपछि उता सर्दै उता जानुपर्छ नि त होइन? जान्नेहरू अगाडि लगाएर फेरि उता लेफ्ट पुऱ्याइदियो।
अनि घुमाइदिएको हुँदैन नि।
अनि त्यहाँबाट अनि त्यो गर्ने मात्र हो नि त्यो त। अनि लेफ्ट गएपछि त अनि फेरि त्यो सिटी सेन्टर घुमाएर फेरि यता पनि ल्याउनु त्यो गर्ने मात्र होइन, यता आउनुलाई त कहाँ उता लगेको भए यतै हिँड्नु भनेर कराइदिएको त यसरी। अनि
किन म्याप हेर्नु बिचरा, अनि त्यो म्यापले त जहिले घुमाइदिन्छ कि।
उता त ढिलो भइरहेको बेला फेरि प्रोग्राममा
हिजो मलाई राति मोबाइल खेल्दा भन्नु पऱ्यो, यताबाट जङ्गलबाट सिधा गयो, सिधा हिँड्दैन। नक्सा लगेर नक्साबाट काटेर त्यो उस के छ नि पुलिस हेडक्वार्टरतिर कि त्यतातिरको बाटो पनि ल्याउँछ म त। त्यसरी जस्तो यहाँबाट तैँले उस जान्छु भन्यो नि, के अरे, सिभिल मल जान्छु भन्यो, बिचमा अर्को काम पऱ्यो, यहाँको चेन्ज पनि गरेको छ नि।
याङ्गोमा नि मिल्छ नि।
हो?
याङ्गोमा नि मिल्छ।
याङ्गोमा त Pickup point सबै मिल्छ।
I never try.
तपाईँ लोकेसन चेन्ज गर्नु भयो भने तपाईँ कता जान्छ?
त्यस्तो राम्रो नि। गोर्खे तामाङ?
होइन, म शेर्पा।
शेर्पा कहाँको हो?
सङ्खुवासभा।
सङ्खुवासभा।
बसन्ती। शङ्खुवासभाको पहिला कहाँ स्टुडेन्ट पढ्नु पर्थ्यो हामी पढ्दाखेरि। यो कति बिर्सक्यो नेपालीमा थियो अब।
सङ्खुवासभा
सानो
रुम्जाटारतिर हो होइन?
ल, कताको रुम्जाटार भन्छ?
उता पूर्व हो, धरानमाथि।
सङ्खुवासभा खाँदबारी त्यो अर्को हो है।
ए, खाँदबारी सुनको
हामी चाहिँ आज लाली बजार भन्ने मुभी हेर्न जाँदैछौँ गाइज। अन्तिमसम्म हेरेर हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला।
तर पत्रकारले नै बिगार्ने रे नेपाललाई त।
अहिले बिगार्ने पत्रकारले त नि यो क्यामेराहरूले त्यत्तिकै त्यो फिल्महरू त लाली बजार पनि त्यत्तिकै।
धरहरा।
लालीमा।
สวัสดีค่ะ มังดองซังสังคะ
मलाई पिच आइस टी गर्नु।
दिदी, दिदी हौ, 100 रुपियाँको चिया हेर्नु न, के अरे एकछिनमै सकिगयो।
एकदम टेस्टी छ।
यो के अरे?
चिकन होइन।
कन्डक।
कन्डक।
उमेश दाइले खाएको देखेको थिएँ कि मैले। मैले पनि खाएँ। यहाँको त कस्तो मिठो हुन्न रहेछ।
प्रोजेक्ट हो यो कसो चाहिँ?
अब चलचित्र लाली बजार सुरु हुन्छ। नेपाली समाजको एउटा कालखण्डको त्यति क्रूर र पीडादायी विभेदको विषयलाई यति कलात्मक र सशक्त ढङ्गबाट चित्रण गरिएको छ कि यसलाई किन यत्रो विभेदमा ल्याइयो मैले बुझ्न सकिनँ। मलाई हाम्रो देशभित्र एउटा समुदायमा त्यस्तो पनि हुने गर्थ्यो भन्ने थाहा नै थिएन। यस्ता चलचित्रहरू अरू पनि बनुन्। चलचित्रमा यति क्रूर, यति पीडादायीको विषयलाई यति सशक्त ढङ्गबाट उठाइएको छ कि त्यसमा एउटी आमाले आफ्नो सन्तानलाई बाघको मुखबाट पनि बचाउन सक्छिन्। आफ्नो सन्तान आफ्नो आमाको लागि, आफ्नो बुवाको लागि एकदमै ठुलो सम्पत्ति हो भनेर देखाइएको छ। लाली बजार चलचित्रमा जुन समुदाय, जुन वादी समुदायको विषयलाई लिएर बनाइएको छ, वादी समुदायभित्रको त्यो विभेद, त्यो क्रूरता, त्यो पीडादायी कथालाई हामी सबैको कथा हो यो, हामी सबैको पीडा हो यो। तर त्यो पीडामा अल्मलिएर रुमल्लिएर अरूको दास भएर बस्नु हुँदैन है, अरूको दासी भएर बस्नु हुँदैन, अरूको दुःख सहनु हुँदैन भन्ने मानसिकता, भन्ने कथालाई यति राम्रोसँग देखाएको छ। कथाको सङ्गीत पक्ष, डान्सिङ कुराहरू अनि चलचित्रको सिनहरू 2047को सिन देखाइएको छ, जुन चाहिँ एकदमै राम्रो लाग्यो मलाई। त्यति बेलाको टाइममा बत्ती पनि थिएन भन्ने कुरा थाहा भयो। अनि त्यसपछि त्यो टाइममा बत्ती नभइसकेपछि त्यो बिजुलीको पोलहरू पनि देखाइएको छैन। अनि त्यो टाइमको सिनारियो देखाउनलाई चाहिँ एकदमै मेहनत लाग्छ पनि। त्यो सिनहरू, त्यो आमाले भोग्नु परेको पीडाहरू, त्यो आमाले आफ्नो एउटा सन्तानको लागि गर्नु परेको त्याग, तपस्याहरू चाहिँ एकदमै सशक्त रूपले देखाइएको छ। आफ्नो सन्तानको लागि आमा बाघको मुखमा पनि पर्न तयार हुन्छिन्। आफ्नो सन्तानको अस्तित्व कस्तो हुन्छ, आफ्नो सन्तानको माया कस्तो हुन्छ, आफूले जस्तो पीडा भोगे पनि आफ्नो सन्तानले त्यो पीडा चाहिँ भोग्न नपरोस्, आफ्नो सन्तानलाई त्यो पीडामा कुनै पनि आमा बुवा, कुनै पनि आफ्नो पेरेन्ट्सले चाहिँ देख्न सक्दैनन्। आमाले आफूले नखाई पनि आफ्नो सन्तानलाई हुर्काउन चाहन्छिन्, पढाउन चाहन्छिन्, बढाउन चाहन्छिन्, तर आफूले जस्तो पीडादायी सिचुएसनबाट माथि उठाउन नै चाहन्छिन् भन्ने स्टोरी देखाइएको छ, जुन चाहिँ एकदमै मन पर्यो मलाई। सम्पूर्ण नेपालीहरूले हेर्नै पर्ने चलचित्र छ। हामी चाहिँ
कति प्याक है तर त्यो फिल्म त।
मुभी हेरेर फर्क्यौँ।
ए सबै बनाइसकेको छ है, पार्ट है, चार
अब रिभ्यू लिन चाहन्छौँ ल पछाडिको दुईजना हाम्रो दर्शक महानुभावबाट। कस्तो लाग्यो फिल्म?
हेलो, फिल्म एकदम राम्रो छ।
मलाई मलाई हो।
पहिला दिदीको लिन्छु ल।
हजुर, यो फिल्म चाहिँ हेर्नै पर्ने फिल्म छ। यसमा चाहिँ आमा र छोरी बिचको सङ्घर्ष, आमा र छोरी बिचको माया अनि त्याग बलिदान को विषयमा देखाएको छ।
त्याग बलिदान।
सँगसँगै एउटा शिक्षाले म्यासेज चाहिँ शिक्षा पनि हो र एउटा वर्षौँदेखि एउटा समुदायमाथि थुपारिएको एउटा लाञ्छना, विभेद अथवा के भन्छ त्यसलाई, दमनको प्रतिकारको एउटा चलचित्र छ।
मेसेज।
यो चलचित्रले राम्रो सन्देश दिन खोजेको छ।
Thank you. अनि हजुरलाई कस्तो लाग्यो?
मलाई पनि एकदम राम्रो लाग्यो। यो अब सबै कुरा त उहाँले भन्नु भइसक्यो, त्यही पनि यसमा जुन सङ्घर्ष थियो, जुन आमाबाट जुन राज्यले गरेको दमन थियो, त्यो चाहिँ एकदम हुबहु जुन एउटा समुदायलाई होइन, त्यो समुदायलाई त्यो हामीले सुनेको पनि हो, देखेको पनि हो, त्यो विरुद्ध आन्दोलन भएको पनि हो नेपालमा होइन, त्यो सबै भएको कुराहरू देखाएको छ। ल त्यसमा चाहिँ मलाई त एकदम राम्रो लाग्यो, एकदमै चाहिँ हेर्नु होला।
Thank you. चिस्स बोलेको भए ठिक ठिकै भयो। अब मेरो पनि प्रतिक्रिया सुन्नु पऱ्यो नि त दर्शक महानुभावहरूले।
मैले त क्यामेरा ल्याउँछ, म त मलाई ल्याउनु आएर फरक फर्केँ कि म त त्यहाँबाट
एकदमै राम्रो लाग्यो मलाई पनि
जस्तै यो मुभीको रिलहरूमा।